पनि सरकारले 5 वर्ष काम गर्न पाएन। कुनै पनि प्रधानमन्त्री 5 वर्ष देशको प्रधानमन्त्री बनेर विकास समृद्धिको यात्रामा अगाडि बढ्न पाएन। त्यसैले नेपालमा विकास भएन। प्रजातन्त्र आयो, लोकतन्त्र आयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आज नेताले आफ्नै डम्फु बजाए। लोकतन्त्रमा प्रजातन्त्रमा लुटतन्त्र छ, भ्रष्टाचार छ, कुशासन छ, जनता खुसी छैनन्, जनता रुष्ट छन्।
बात तो सही है।
पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गर्नुभएको छ, मैले गद्दी त्यागे, मैले सेवा सुविधा त्यागे, अब म गद्दीमा फर्कन्छु, म राजा बन्छु भन्ने सङ्केत पूर्व राजा ज्ञानेन्द्र शाहले बोलिसकेपछि दलका नेताहरू तर्सित भएका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीले राजा महाराजाहरूले दरबार बनाए, हामीले सडक बनायौँ, हामीले विकास गऱ्यौँ भने प्रधानमन्त्री आज प्रजातन्त्र दिवसकै दिन सैनिक मञ्चबाट घोषणा गर्नुभयो। सैनिक मञ्चमा राष्ट्रपति जानुभयो, सैनिक मञ्चमा प्रधानमन्त्री जानुभयो। तर सत्ता गठबन्धनका शीर्ष नेता पूर्व प्रधानमन्त्री कङ्ग्रेसका सभापति शेरबहादुर देउवा किन जानु भएन? केपी शर्मा ओलीले सोध्नुभयो, खोइ शेरबहादुर देउवा? शेरबहादुर देउवा भोलि भारत जाँदै हुनुहुन्छ।
नहीं, नहीं, सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
भारत भ्रमणलाई लिएर व्यापक रूपमा देशमा राजनीति तरङ्गित भएको छ। शेरबहादुर देउवा भोलि भारत किन जाँदै हुनुहुन्छ? महाकुम्भ मेलामा के अरू कुनै एजेन्डा छ शेरबहादुर देउवासँग? उहाँ उत्तर प्रदेशका मुख्यमन्त्रीसँग पनि विशेष भेटवार्ता गर्दै हुनुहुन्छ। योगी आदित्यनाथसँग प्रजातन्त्रमाथि आक्रमण भयो, प्रजातन्त्रमाथि प्रहार भयो भनेर हुन्छ, भाषण गरेर हुन्छ, एक्सन चाहियो। अब दलभित्र पनि हैकमवाद छ, निरङ्कुशता छ, दलहरूले आफ्नै किसिमको निरङ्कुशता लादिरहेका छन्। किन, के कारणले? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। देश भ्रष्टाचारीहरूको हातमा छ, धेरैले भनेका छन्। अब देशमा सुशासन चाहियो, विकास समृद्धि चाहियो। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब देशमा के होला? साँच्चीकै सत्ता गठबन्धनको कुरा गर्दाखेरि केपी शर्मा ओलीले शेरबहादुर देउवालाई छिटै प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भन्ने चर्चा सुरु भएको छ। मन्त्रीहरूको कार्यशैली, मन्त्रीहरूको काम अत्यन्त कमजोर छ। किन, के कारणले मन्त्रीहरूले काम गर्न सकेनन्? कार्यशैलीमा किन सुधार भएन? मन्त्रीहरू कहाँ चुके? सबै 100 अङ्क ल्याउने मन्त्री एकजना मात्रै छ। अनि सफल मन्त्री को त क्याबिनेटको? खोइ डेलिभरी दिएको, खोइ मन्त्रीहरूले जनताको मन जितेको? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गरेको छ। राजेन्द्र लिङ्गदेनले अब के आन्दोलन हुँदैछ त देशमा? अब फागुन चैत वैशाख आन्दोलनको मौसम हो। आन्दोलन गर्न साँच्चीकै नागरिक समाज अगुवाहरू तयार भएकै हो। हाम्रो देशमा आन्दोलन आवश्यक छ। काङ्ग्रेस एमाले गठबन्धनले अब जनताको मन जित्नुपर्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्ने भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि भाँड भैलो छ, त्यहाँ पनि समस्या छ। दलहरूको बिचको कुरा गरे, भित्रको कुरा द्वन्द्व, आन्तरिक द्वन्द्व, सबै पार्टीमा आन्तरिक द्वन्द्व छ। काङ्ग्रेसमा त्यही छ महारोग। अब कङ्ग्रेसमा के होला? काङ्ग्रेसका महामन्त्री गगन थापाले आज घोषणा गर्नुभएको छ, म चुप लागेर बस्दिनँ। र माओवादीले देश बिगार्यो, सशस्त्र द्वन्द्वको बेलामा हिंसात्मक गतिविधिले नेपाल विकासमा 50 वर्ष पछि पर्यो, 20 वर्ष पछि पर्यो, गगन थापाको भनाइ। गगन थापा किन आक्रमण रूपमा आउनुभयो माओवादीप्रति? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी देशभरिको नयाँ सूचना तपाईँलाई दिन चाहन्छौँ, देशमा कस्तो अवस्था छ र डलरबाजीहरूको कुरा गर्न चाहन्छु। हाम्रो देशमा विदेशीको इसारामा नाच्ने धेरै छन्। कोही अमेरिकाको इसारामा नाच्छन्, कोही चिनको, कोही युरोपियन युनियनको, कोही जापानको, कोही भारतको। अनि डलर खाएर ठुल्ठुला कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्, विधिको शासनको, कानुन राज्यको कुरा गर्छन्। डलरबाजीहरूले अब डलरको खेती बन्द गरे हुन्छ। अमेरिकामा फेरि दोस्रो पटक राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले व्यापक रूपमा सुधार गर्नुभएको छ र युएसआइडीलाई उहाँले खारेज गरिसकेपछि धेरैको निन्द्रा।